समितिमा उपस्थित भएकाहरूले सर्वसम्मतबाट हामीले आम कार्यकर्ताहरूको चाहना, वरिष्ठ नेता लगायतका नेताहरूको चाहना र समग्र पार्टीको चाहना अनुरूप फागुनभित्र नै अधिवेशन गर्ने, 2077 साल 19 गते एक वर्ष थप्दाखेरि म्याद सकिन्छ, त्योभन्दा अगाडि नै फागुन 7 गते सुरु गरेर 10 गतेसम्म त्यो अधिवेशन गरेर सम्पन्न गर्ने र त्यसको वार्ड तहदेखिको चाहिँ सम्पूर्ण कार्यतरिका पनि हिजो प्रकाशित भएकै छ। अब यो अनौपचारिक छलफलमा पनि यो विषयमा कुनै असहमतिको विषय कुनै थिएन, जुन हिजो निर्णय गरेको विषय। त्यस्तै गरेर चाहिँ अर्को जुन निर्णय त्यहाँ भयो, यो विभागहरूको सङ्ख्या बढाउने र त्यो सबै साथीहरूलाई त्यसमा समावेश गर्ने, बढीभन्दा बढी साथीहरूलाई जिम्मेवारी दिने भन्ने विषयमा पनि कुनै असहमति थिएन। र जुन कुरामा यो नेपाल विद्यार्थी सङ्घलाई पूर्णता दिने कुरामा केही असहमति अझै बाँकी थियो, त्यो हिजो चाहिँ निर्णय गरिएन। अब पार्टी सभापतिले सरसल्लाह गरेर त्यसलाई पूर्णता दिने भन्ने कुरो पहिले अधिकार सभापतिलाई दिएकै हो र हिजो नै घोषणा गर्ने कुरा थियो। त्यसमा केही असहमति बाँकी भएको हुनाले हिजो पार्टी सभापतिले त्यस विषयमा निर्णय गर्नु भएन। समितिमा उपस्थित भएकाहरूले सर्वसम्मतबाट हामीले आम कार्यकर्ताहरूको चाहना, वरिष्ठ नेता लगायतका नेताहरूको चाहना र समग्र पार्टीको चाहना अनुरूप फागुनभित्र नै अधिवेशन गर्ने, 2077 साल 19 गते एक वर्ष थप्दाखेरि म्याद सकिन्छ, त्योभन्दा अगाडि नै फागुन 7 गते सुरु गरेर 10 गतेसम्म त्यो अधिवेशन गरेर सम्पन्न गर्ने र त्यसको वार्ड तहदेखिको चाहिँ सम्पूर्ण कार्यतरिका पनि हिजो प्रकाशित भएकै छ। अब यो अनौपचारिक छलफलमा पनि यो विषयमा कुनै असहमतिको विषय कुनै थिएन, जुन हिजो निर्णय गरेको विषय। त्यस्तै गरेर चाहिँ अर्को जुन निर्णय त्यहाँ भयो, यो विभागहरूको सङ्ख्या बढाउने र त्यो सबै साथीहरूलाई त्यसमा समावेश गर्ने, बढीभन्दा बढी साथीहरूलाई जिम्मेवारी दिने भन्ने विषयमा पनि कुनै असहमति थिएन। र जुन कुरामा यो नेपाल विद्यार्थी सङ्घलाई पूर्णता दिने कुरामा केही असहमति अझै बाँकी थियो, त्यो हिजो चाहिँ निर्णय गरिएन। अब पार्टी सभापतिले सरसल्लाह गरेर त्यसलाई पूर्णता दिने भन्ने कुरो पहिले अधिकार सभापतिलाई दिएकै हो र हिजो नै घोषणा गर्ने कुरा थियो। त्यसमा केही असहमति बाँकी भएको हुनाले हिजो पार्टी सभापतिले त्यस विषयमा निर्णय गर्नु भएन।